फ्रडहरूमा टाइप्सहरू भन्ने हो भने I think एक त लटरी होइन, जबहरूसँग रिलेटेड र तपाईँको इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू देखाएर फ्रड गर्ने केसेसहरू अझ बढ्दैछन्।
पछिल्लो समय बैंकिङ प्रणाली जुन रफ्तारमा डिजिटलाइज भइरहेको छ, त्यही अनुपातमा ठगीका घटनाहरू समेत बढ्न थालेको देखिन्छ। हालै नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले सार्वजनिक गरेको स्ट्राटेजिक एनालाइसिस रिपोर्ट 2024ले नेपालमा ठगी सम्बन्धी शङ्कास्पद कारोबार र गतिविधिमध्ये 64% साइबर आर्थिक ठगीका घटना हुने गरेको देखिएको छ। सो प्रतिवेदनका अनुसार नक्कली अनलाइन व्यवसाय र ट्रेडिङ प्लेटफर्म नाममा हुने ठगी 13%, बैंकिङ कारोबारका लागि ओटिपी मागेर हुने ठगी 9%, नक्कली लटरी प्रयोग गरेर हुने ठगी 7%, अनधिकृत पहुँचबाट बैंकर वालेट खाताको रकम ट्रान्सफर गरी हुने ठगी 7% र अन्य ठगी 13% हुने गरेको देखिएको छ। यता महानगरीय अपराध अनुसन्धान महाशाखाको तथ्याङ्क हेर्दा पनि प्रत्येक महिना करिब 80 भन्दा धेरै अनलाइन ठगीका उजुरीहरू आउने गरेका छन्। प्रहरीको यो तथ्याङ्कले पनि बैंकिङ प्रणाली डिजिटलाइज भएसँगै प्रविधिको प्रयोग गरी हुने ठगीका घटनाहरू बढ्न थालेको पुष्टि हुन्छ। पछिल्लो समय किन अनलाइन बैंकिङ प्रणाली अन्तर्गत यसरी ठगीका घटनाहरू बढिरहेका छन् त? प्रविधिको विस्तार र बढ्दो पहुँचले अनलाइन बैंकिङ कारोबारसँगै सिङ्गो बैंकिङ प्रणालीलाई के साँच्चै चुनौती थपेको हो? नबिल बैंकका जोखिम अधिकृत ज्ञानेन्द्र प्रताप शाह।
अब यस्तो केसेसहरू यो यस्तो अहिले साइबर फ्रडहरू बढ्ने केसेसहरू मेनली त अब इन्टरनेटको पहुँचहरू बढ्दै गयो होइन, र पहिला जुन ट्रेडिसनल ब्याङ्किङबाट अब इन्टरनेट र अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरूतिर ग्राहकहरू they are moving, specially the younger generations. Even अब कन्भिनियन्सको लागि यो इन्टरनेट ब्याङ्किङहरूको सुविधा, डिजिटल प्लेटफर्महरू बढी युज गर्ने भएपछि यस्तो केसेसहरू चाहिँ बढ्नमा मेन त कारण यही देखिन्छ होइन। अब अरू वाइ यस्तो फ्रडहरू भइरहेछ भनेपछि अब मान्छेले अलिकति बढी लोभमा पारेर होइन पैसाहरू अब कसैलाई सर्टकट वेमा पैसा कमाउने बाटोहरू अब पहिला पनि अब अरू समाजमा चोर्ने डकैती गर्ने त भइ नै हाल्थे होइन। त्यस्तै टाइपको अब यो क्राइमहरू अब यस्तो अनलाइन र इन्टरनेटको युगमा आएको मैले त्यसरी फिल गर्छु।
विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर ठगले प्रलोभनमा पारेर बैंकिङ वित्तीय ठगी गरेका घटना दैनिक आइरहेका छन्। सामाजिक सञ्जालबाट सर्वसाधारणहरू किन यति सजिलै ठगिरहेका छन् त?
जेनरली त इग्नोरेन्सकै कुराहरू हो होइन, र जसले अब त्यो फ्रडस्टरहरूले चाहिँ गर्ने पहिला त उनीहरूले केही प्रलोभन अथवा केही मेल, फिसिङ मेल्सहरू होस् होइन, अथवा कुनै कल गरेर नै पहिला प्रलोभनमा पार्ने उहाँहरूको आजभोलि स्पेसली देखिएको केसेसहरूमा केही प्रलोभन पहिला देखाउने, द्याट केही फाइनेन्सियल बेनिफिट, केही पैसा उहाँहरूले आम्दानी गर्न सक्नुहुन्छ just by liking a few कुनै पोस्टहरूलाई लाइक गर्नुहोस्, हामी पैसा तपाईँलाई यति ट्रान्सफर गरिदिन्छौँ, अनि सानोतिनो पैसा पनि सुरुमै ट्रान्सफर गरी पनि दिने होइन। अनि त्यसपछि बिस्तारै त्यो एमाउन्टमा पहिला 200, 100, 200बाट सुरु गरेर 1000, 2000सम्म ट्रान्ज्याक्सन भएको पनि देखिन्छ। तर त्यसपछि पैसा विश्वास उसको जितेपछि बढी पैसा उसँग ठगेपछि अनि then त्यो च्यानल ब्रेक हुँदो रहेछ। सो जुन मोटिभको लागि त्यो मान्छे आएको थियो ऊ त निस्किसकेको हुन्छ, तर हाम्रो अब जो मान्छेहरू अवेर छैनन् यसमा, उनीहरूले चाहिँ स्पेसली आफ्नो भनौँ न ब्याङ्किङ डिटेल्सहरू, पासवर्ड, ओटिपीहरू जुन आउँछ, जुन कि उसको नितान्त एकदम पर्सनल इन्फर्मेसन हो, त्यो इन्फर्मेसनहरू उहाँहरूले इजिली त्यस्तो सोसियल मिडियाहरूमा यस्तो सेयर गरिदिँदा त्यो इन्फर्मेसनहरू अरू फ्रडस्टरको हातमा गएपछि त उसले इजिली पैसाहरू साइफन गर्न पायो। त्यस्तो केसेसहरू चाहिँ अलि बढी आजभोलि देखिरहेछ।
ज्ञानेन्द्र प्रतापका अनुसार ठगले चिट्ठा परेको भनेर वा विभिन्न किसिमका प्रलोभन देखाएर गोप्य विवरणहरू माग्ने र त्यसको दुरुपयोग गर्दै सम्बन्धित व्यक्तिको खाताबाट रकम हिनामिना गर्ने गरेको देखिन्छ। मुख्यत बैंकिङ कारोबार गर्दा गोपनीयता जस्ता महत्त्वपूर्ण विषयबारे जानकार नहुने हुँदा सर्वसाधारण यसरी सजिलै ठगिरहेको उनको भनाइ छ।
लिट्रेसी अवेरनेस चाहिँ हामी कहाँ अलिकति कम भएको केसेसहरू अलि बढी होला होइन, because हामीले टेक्नोलोजी हामी कहाँ पनि अलि ढिलो आए पनि यसको एक्सपेन्सन एकदम चाँडै भएको छ होइन। धेरै चाँडै गाउँ गाउँमा यो इन्टरनेट सुविधाहरू पुग्दै गइरहेछन्। हरेक इन्डिभिजुअलको हातमा हामीले मोबाइलहरू चलाइरहेको, स्मार्टफोन्सहरू चलाइरहेको हामी देख्छौँ। इभन एजुकेसनको लागि पनि कम्प्युटरहरू को फेसिलिटी अथवा इन्टरनेटसँग कनेक्टिभिटीहरू इभन एट यङ्गर एज मान्छेहरूले पाइरहेछन् होइन। सो त्यो एक्सपोजर त अब भइ नै सक्यो। भएपछि अरू केसेसमा जहाँ अलि लिट्रेसी लेभलहरू हाई थियो, जहाँ त्यो ग्रोथ अलि ग्रेजुअल भयो, मान्छेहरू बिस्तारै त्यसलाई एड्याप्ट गर्दै गएछ। तर यहाँ कस्तो भयो भने the change has been very fast होइन। जिरोबाट let's say 100 पुग्न धेरै टाइम लागेन। सो त्यो बिचमा कति लिङ्केजेस अथवा जुन लर्निङ हुनुपर्ने थियो ग्रेजुअली, त्यो पार्टहरू नभएकोले कहीँ कहीँ चाहिँ स्पेसली इन the some अलि लिट्रेसीहरू कम भएको एरियामा मान्छेहरू बढी के भन्छ, भनरेबल भन्छ नि, अलि कमजोर भनौँ, इजिली ट्र्यापमा पर्ने खालको त्यस्तो जनताहरू यस्तो अलि रुरल एरियाज, अलि कम त्यस शिक्षित भएका मान्छेहरूमा अलि बढी देखिन्छ। सो they can, उनीहरू इजिली ट्र्यापमा पर्न सक्छन् compare to maybe in more developed society, more aware society त्यस्तो हुनसक्छ। तर mostly South Asian region, specially India, नेपालहरूमा हेर्ने हो भने यो केसेसहरू मोरलेस सिमिलर नै देखिरहेछौँ हामीले। जुन अहिले फ्रडका घटनाहरू हामीले देख्छौँ, त्यो मोरलेस कहीँ न कहीँ, कहीँ इन्डियामा हुन्छ, पछि यहाँ हुन्छ, कुनै यहाँ भएको चिजहरू त्यहाँ पनि त्यस्तै केसेसहरू देखिरहेछ। सो यो पार्ट अफ वर्ल्डमा I think सिमिल्यारिटिजहरू देखिन्छ।
यस्ता ठगीबाट सबैभन्दा बढी प्रविधिबारे कम जानकार भएका सर्वसाधारणहरू पीडित हुने गरेको देखिएको छ। सर्वसाधारण नै सजग नहुँदा यस्ता घटना कम नहुने ज्ञानेन्द्र बताउँछन्।
फ्रडहरूमा टाइप्सहरू भन्ने हो भने I think एक त लट्री होइन, जबहरूसँग रिलेटेड र तपाईँको यो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू देखाएर फ्रड गर्ने केसेसहरू अझ बढ्दैछन् होइन। वेयर मान्छेहरूले बिटकोइनमा इन्भेस्ट गर्नुहोस्, तपाईँले 10,000 गर्नुभयो भने तपाईँले 10 लाख रुपियाँ पाउनु यति दिनमा मल्टिप्लाई हुन्छ, त्यो टाइपको केसेसहरू अलि बढ्दै गइरहेछ। सो फर्स्टमा चाहिँ I think the जे ओटिपी पिनहरू, जे प्राइभेट इन्फर्मेसन छ, त्यो चाहिँ सेयर नगर्ने, आफ्नो पासवर्डहरू कसैलाई सेयर नगर्ने। अर्को चाहिँ हामीले कुनै किसिमको इमेल अथवा फेसबुक, कुनै सोसल साइटहरूबाट आए कुनै लिङ्कहरू पठाइयो फर the purpose of कसैले इन्भेस्टमेन्ट अथवा कुनै जब अफर, यस्तो चाहिँ लिङ्कहरू पठाउँछ प्रलोभनमा पार्ने किसिमले भने त्यस्तो लिङ्कहरूमा अनअथराइज, इभन ब्याङ्कको लोगोहरू युज गरेर पठाएको लिङ्कहरूमा पनि यदि त्यो अथराइज लिङ्क होइन भने please do not click। त्यहाँ क्लिक गऱ्यो भने पनि there are high chances of you falling into that trap। थर्डमा कुनै पनि सोसियल मिडियाहरूबाट पैसा माग्ने मेसेजेसहरू, एकदम अर्जेन्सी देखाएर पैसा माग्ने केसेसहरू पनि हामीले देख्छौँ। फेसबुकको मेसेन्जर मार्फत अथवा WhatsApp or through any social media त्यस्तो कुनै मेसेजेसहरू आउँछ भने त्यसलाई भेरिफाई गरेर मात्रै कुनै त्यस्तो ट्रान्ज्याक्सन गर्नुहोला। अदरवाइज मोस्टली त्यस्तो केसेसहरूमा पनि पैसाहरू फ्रड गर्ने इन्टेन्सनले पनि एकदम अर्जेन्सी देखाएर तपाईँकै आफ्नो नजिकको मान्छेहरूको, साथीहरूको नाम युज गरेर त्यस्तो फन्ड्सहरू, पैसाहरू डिमान्ड गर्ने केसेसहरू पनि धेरै भइरहेका छन्। सो त्यस्तोलाई पनि हामीले एकदम केयरफुली ह्यान्डल गर्नुपर्छ।
उनका अनुसार खास गरी विभिन्न प्रलोभन देखाएर कुनै बैंक वा वित्तीय सेवा प्रदायकको परिचय दिँदै सामाजिक सञ्जालका माध्यमबाट तथा फोनै गरेर व्यक्तिगत वा गोप्य विवरण माग्ने गरेको पाइन्छ। त्यस किसिमको प्रलोभनमा परेर आफ्नो गोप्य विवरण दिँदा मानिसहरू ठगिने गरेको देखिन्छ। के कुनै पनि बैंक वा वित्तीय संस्थाले आफ्ना ग्राहकको गोप्य सूचना त्यसरी माग्छ त? विद्युतीय माध्यमबाट पैसा चोर्ने बाहेक खाता नै दुरुपयोग भएका घटनाहरू समेत देखिएको ज्ञानेन्द्र बताउँछन्। त्यसो भए अनलाइन मार्फत कारोबार गर्दा कसरी सुरक्षित कारोबार गर्ने त? अनलाइन ठगीबाट बच्न के कुरामा सबैभन्दा सचेत रहने?
ब्याङ्कले कहिले पनि पर्सनल डिटेलहरू माग्दैन। अब यही चिजहरू हामीले अवेरनेस गर्नुपर्ने चिज, फैलाउनु पर्ने चिजै यही हो द्याट कसै कुनै पनि ब्याङ्कले अथवा राम्रो इन्स्टिट्युसनले पर्सनल डिटेल चाहिँ अथवा कार्डको ओटिपी पिनहरू तपाईँको इन्फर्मेसन त्यसरी माग्दैन। उसले अरू मिन्स युज गरिहाल्छ भेरिफिकेसनको लागि र उसको ट्रान्जेक्सन गर्नलाई प्लेटफर्महरू त्यहाँ डिफाइन्ड छ। त्यो डिफाइन्ड प्लेटफर्ममा काम गरियो भने हामी सेफ हुन्छौँ। र यदि अरू अरू लिङ्कहरू जुन ऱ्यान्डमली आउँछ बाहिरबाट, यो लिङ्कमा क्लिक गर्नुहोस्, यसमा क्यासब्याकहरूको प्रलोभन हुन्छ होइन, अथवा यहाँबाट तपाईँ यो यति यो इन्फर्मेसनहरू सेयर गर्दा तपाईँले यस्तो बेनिफिट पाउनुहुन्छ, त्यो टाइपको अननोन साइट्सहरू अथवा अननोन इमेलहरूबाट आएको त्यस्तो इन्फर्मेसनहरूलाई यदि ग्राहकहरूले अभोइड गर्नुभयो भने यस्तोमा फस्ने चान्सेसहरू कम हुन्छ।